धनगढी उपमहानगरपालिकाले चालु वर्षमा लक्षित वर्गका विभिन्न कार्यक्रमहरू कार्यान्वयन गरेको छ। सोही अन्तर्गत गत पुसमा वडा नम्बर 2, 4, 5, 10 र 11मा सेनेटरी प्याड निर्माण सम्बन्धी 20 महिलालाई तालिम दिएको छ भने पुस महिनामै वडा नम्बर 3 र 4 बाहेक सबै वडाका 25 जना महिलाहरूलाई ग्यास चुलो र प्रेसर कुकर मर्मत सम्बन्धी तालिम प्रदान गरेको छ। उपमहानगरपालिकाले यी दुईवटै कार्यक्रममा 4,60,000 बजेट खर्च गरेको छ। त्यसरी तालिम लिने महिलाहरूमा को थिए भन्ने बारे वडा कार्यालयहरूलाई जानकारी समेत नभएको खुलेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 11 का वडा सचिव हर्कबहादुर बोगटी।
हाम्रो वडाबाट नै थाहा भएन।
तर उपमहानगरपालिकाले भने लाभग्राही छनौट गर्दा वडा कार्यालयहरूसँग समन्वय गरिएको दावी गर्ने गरेको छ। उसले सबै वडाबाट पत्र मार्फत र फोन मार्फत जानकारी गराउँदै लाभग्राही छनौट गर्न निर्देशन गर्दै सोही अनुसार कार्यक्रम कार्यान्वयन गरिएको बताउने गरेको छ। धनगढी उपमहानगरपालिकाको महिला तथा बालबालिका शाखाकी प्रमुख महिला विकास अधिकृत सीता कुमारी केसी।
सेनेटरी प्याड चाहिँ पुसको 12 देखि 18 सम्म अनि 22 देखि 28 त्यो कुकरको दुइटै 7 दिनको सदस्यलाई फोन गरेर पठाएको, कुनै चाहिँ वडा सदस्य मार्फत फोन गरेको मगाएको, आफैले पनि कल गरेको हो आफ्नो समूहको अध्यक्षलाई।
तर जनप्रतिनिधिहरूको सिफारिसका आधारमा प्राथमिकता क्रम समेत निर्धारण नगरेर लक्षित वर्गका कार्यक्रम कार्यान्वयन गरी बजेट दुरुपयोग गरिएको आरोप लागेको छ। विगतमा पनि कार्यकर्ता खुसी पार्ने मेसो बनेको लक्षित वर्गका कार्यक्रम चालु वर्षमा समेत त्यसरी नै कार्यान्वयन गरिएका छन्। वडा कार्यालयबाट एउटा कार्यक्रमका लागि सिफारिस गरिएका लाभग्राहीलाई समेत प्राथमिकता क्रम नै नहेरी अर्कै कार्यक्रममा समावेश गराएको दावी गरिएको छ। तालिममा सहभागी हुनुभएकी धनगढी उपमहानगरपालिका 4 कै खेमा पन्त।
नाइ त, मैले त लिएन त त्यो तालिम त। महिला हिंसा र द्वन्द्व पीडित भन्ने महिला शाखाले दिएको हो, त्यो चाहिँ लिए।
लक्षित वर्गका कार्यक्रम कार्यान्वयन गर्दा त्यसले दिने प्रतिफलको कुनै लेखाजोखा नै नराखेको उपमहानगरपालिकाले चालु वर्षमा समेत हचुवाका भरमा कार्यान्वयन गरेपछि ठूलो बजेट दुरुपयोग भएको आशंका गरिएको छ। तर केही कार्यक्रम भने मध्यावधि चुनावका कारण प्रभावित भएको बताइएको छ। दिनेश।